Everyone, नमस्ते and welcome to Future Ready Nepal. आजको भिडियो चाहिँ एकदमै धेरै इन्ट्रेस्टिङ र युनिक छ, किनभने आज हामी यस्तो कलेजको बारेमा कुरा गर्छौँ जहाँ former employees of Google, Facebook, Amazon, Zomato यिनीहरूले आएर तपाईँलाई कम्प्युटर साइन्स पढाउँछन्। यस्तो पोसिबल छ र? यस छ, र आजको भिडियोमा त्यसको बारेमा हामी डिटेलमा कुरा गर्छौँ। अहिलेसम्म हामीले यो च्यानलमा एकदमै धेरै युएस युनिभर्सिटिजको बारेमा कुरा गऱ्यौँ, त्यहाँको एजुकेसन सिस्टम, तपाईँलाई त्यहाँ यदि कम्प्युटर साइन्स पढ्न छ भने के के अप्सन्स छ, कसरी गर्ने, त्यसको बारेमा कुरा गरेको छौँ। बट सबैसँग $40,000 to $50,000 आफ्नो एजुकेसनमा लगाउनलाई त हुँदैन। सबैको फाइनेन्सियल ब्याकग्राउन्ड यति स्ट्रङ हुँदैन। उनीहरूको लागि अरू के अप्सन हुन्छ? फाइनेन्सियल ब्याकग्राउन्ड मात्रको कुरा पनि होइन, कतिलाई घरको नजिक बस्ने मन होला, कतिलाई मास्टर्समा पछि बाहिर जान्छु, अहिले ब्याचलर्समा यतै बसेर पढ्छु भन्ने पनि चाहना हुन्छ। उनीहरूको लागि कम्प्युटर साइन्समा यदि तपाईँ जान चाहनुहुन्छ भने यो पर्फेक्ट भिडियो हुन्छ, किनभने यसमा हामी यस्तो कलेजको बारेमा कुरा गर्दैछौँ जहाँ तपाईँलाई वर्ल्ड क्लास एजुकेसन दिइन्छ र तपाईँ यहाँबाट ग्रेजुएट हुँदा बित्तिकै तपाईँलाई पहिलो कुरो त इन्डस्ट्री इन्टर्नसिप यसमा कम्पलसरी छ। सो तपाईँलाई त्यहाँको प्लेसमेन्ट एकदमै 100% पाउँछ र त्यो बाहेक पनि तपाईँलाई top MNCs, top tech companies of the world, त्यसमा काम गर्ने पनि मौका पाउन सक्छ if you are willing to do so. So आज चाहिँ हामी Scaler School of Technology located in Bangalore, India, यसको बारेमा कुरा गर्छौँ। Before we start the video, please subscribe to our channel because यसले हामीलाई एकदमै धेरै मोटिभेसन दिन्छ यस्तो भिडियोज अझ बनाउनको लागि। त्यो बाहेक प्लिज लाइक, सेयर, कमेन्ट्समा हामीलाई भन्नुहोस् यो स्कुल, यो कलेजको बारेमा तपाईँको के भ्युज छ, and let's get started with the video. So Scaler School of Technology यो चाहिँ एउटा एकदमै इनोभेटिभ एन्ड प्रेस्टिजियस कलेज हो which is located in India, Bangalore. Bangalore is also the Silicon Valley of India. It is called the Silicon Valley of India because यहाँ चाहिँ टप टेक कम्पनीजहरूको मेन अफिस छ र एकदमै धेरै globally top tech companies जति पनि तपाईँ सोच्न सक्नुहुन्छ, most of them are situated in one of their offices are situated in Bangalore, India. So तपाईँ एकदम सराउन्ड रहनुहुन्छ एकदमै धेरै अपर्च्युनिटिजसँग। त्यो बाहेक this place is also the startup capital of India त्यस्तो पनि भनिन्छ। So in and all, Bangalore itself is a place जहाँ तपाईँलाई एकदमै धेरै एक्सपोजर पाउँछ र यो कलेज चाहिँ बेङ्गलोरमै सिचुएटेड छ। सो you can think यो ठाउँमा कति धेरै अपर्च्युनिटिज होला र तपाईँ कस्तो लाइक माइन्डेड पिपलहरूसँग बसेर कुराहरू सिक्न पाउनुहुन्छ होला भनेर। स्केलर स्कुल अफ टेक्नोलोजीलाई चाहिँ इन्डियाको Ivy League of computer education पनि भन्न थालिएको छ। किन? किनभने यसले चाहिँ एकदमै first class world level education दिन्छ, जहाँ होइन एकदमै former employees of Google, Microsoft, Facebook, Uber, Zomato यिनीहरूले आएर तपाईँलाई कम्प्युटर साइन्स पढाउँछन्। यो किन इम्पोर्टेन्ट छ होइन? किनभने जो मान्छेले आफै काम गरेको छ नि इन्डस्ट्रीमा, तिनीहरूलाई बढी एक्सपिरियन्स हुन्छ about the tech that is going on right now instead जहाँ ट्रेडिसनल एजुकेसनमा के हुन्छ, एकदमै धेरै पहिला पढेका प्रोफेसर्सहरू, although they are very knowledgeable होइन, तिनीहरूसँग नलेजको भण्डारै हुन्छ about computer science, but still इन्डस्ट्रीमा काम जो गरेको हुँदैन, जो काम गरिरहेको छैन फ्रम वाइल, तिनीहरूको चाहिँ एउटा प्र्याक्टिस छुटिसकेछ र एक्ज्याक्टली के हुँदैछ टेक वर्ल्डमा इन टुडेज डेट, त्यहाँबाट चाहिँ अलिकति आउटडेट भइसकेको हुन्छ। सो ट्रेडिसनल कलेजेस, युनिभर्सिटिजहरूको चाहिँ करिकुलम मात्र आउटडेटेड होइन, त्यहाँको प्रोफेसरहरू पनि हल्का चाहिँ आउटडेट भएको हुन्छन्, although they are very well versed with what they are teaching, but still होइन, तपाईँलाई यदि स्किल्स ओरिएन्टेड एजुकेसन चाहिएको छ भने this is a unique place that you should be consider. Scaler School of टेक्नोलोजीमा चाहिँ, as I already told you, Google, Microsoft, Uber यस्ता ठाउँहरूमा काम गरेका फर्मर इम्प्लोइजहरूले आएर तपाईँलाई पढाउँछन्। In fact, Scaler School of Technology build र स्टार्ट पनि यस्तै एउटा फर्मर इम्प्लोइले नै गरेको हुन् र यहाँको फाउन्डर पनि यस्तै ठाउँबाट काम गरेर आएर नै यो इनिसिएटिभ स्टार्ट गरेका हुन्। सो you can C, यो स्कुलले, यो कलेजले चाहिँ not only they don't only think about your degree or they don't only think about giving you the basic education of computer science, but skills that are going to help you get hired as soon as you get out of this college, which is a very important thing in today's tech world. Now यो इम्पोर्टेन्ट किन हुन जान्छ? किनभने टेक वर्ल्डमा चाहिँ हरेक दिन नयाँ केही आइरहेछ होइन, हरेक दिन नयाँ टेक्नोलोजी, नयाँ, तपाईँले सुनि नै राख्नुभयो होला, आर्टिफिसियल इन्टेलिजेन्स, मसिन लर्निङ रे के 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 आउँदैछ होइन एभ्री डे।
Now yo every डेसँग curriculum change हुन सक्नु र एभ्री डेसँग यस्तो टेक न्यू टेकसँग अपडेट हुँदै जानु in your 4 years of education, यस्तो खालको एजुकेसन कहाँ पाउला? This is a problem that Scaler School of Technology is solving and giving you a very skill oriented, relevant education which will help you get hired as soon as you get out of the university. Yo scalar school of टेक्नोलोजीले तपाईँलाई मात्र यो, it doesn't only teach you and give you the skills, but यिनीहरूको वान इयर इन्डस्ट्री इन्टर्नसिप पनि हुन्छ र यो इन्डस्ट्री एक्सपिरियन्स चाहिँ कम्पलसरी हो and they help you getting this industry experience. Now if तपाईँलाई केही पनि आइडिया छ about computer science and the tech world भने you would know that relevant experience is so so important. It doesn't matter if you want to go abroad for your higher studies or if you want to do your own startup or whatever. तर relevant skills, projects गरेको हुनुपर्ने र काम गरेको हुनुपर्ने, these are things that are going to help you so much as soon as you get out of college and will help you bring that ROI in your. So अहिलेसम्मको कुराले तपाईँले यति त बुझिसक्नुभयो होला कि that yo institute, यो कलेजले तपाईँलाई प्रोभाइड गर्ने curriculum is future proof curriculum for sure, किनभने तपाईँ मात्र रेलेभेन्ट स्किल्स जुन निस्किँदा बित्तिकै चाहिन्छ त्यो सिक्नुहुन्न, बट you also learn कि यस्तो स्किल्सहरू आफै कसरी सिक्ने, which is a skill Jun usually कलेजमा सिकिँदैन। I hope you're getting excited about this place and you want to know more. So let's dive into placement opportunities. Now, कुनै पनि स्टुडेन्टको सबभन्दा ठुलो ड्रिम के हुन्छ? द्याट म कलेजबाट निस्किँदा बित्तिकै एकदम राम्रो हाई पेइङ जब पाऊँ and I get settled or like travel the world or something like that, right? So यो ठाउँमा तपाईँ जानुभयो भने
You get 100% placement assistance.
Biggest thing is किनभने यहाँ तपाईँलाई मात्र कन्सेप्ट्स पढाइँदैन बट रियल वर्ल्ड प्रोजेक्ट्स गराइन्छ, फर्स्ट ह्यान्ड एक्सपिरियन्स गराइन्छ, चिजहरूलाई चाहिँ तपाईँले आफै कोड गरेर सिक्न लगाइन्छ। त्यो भएकोले तपाईँलाई एकदमै यस्तो खालको नलेज हुन्छ, यस्तो यति धेरै प्रोजेक्ट्स गर्नुहुन्छ that you will be so well versed in the computer science technology world. Now this is very important to get hired, किनभने जब तपाईँ हायर हुन जानुहुन्छ, when you go to give interviews or when you start applying to tech companies, they don't just see तपाईँको डिग्री कहाँबाट छ। डिग्रीले मात्र हुने भएको भए त I think सबै कम्प्युटर साइन्स ग्रेजुएट्सहरू आजको दिनमा इम्प्लोइड हुन्थे, तर यस्तो छैन। किन? किनभने skills is so much more important. त्यो चाहिँ मिसिङ हुँदा बित्तिकै धेरै मान्छेहरू इम्प्लोइ हुन सक्दैनन्। This place ensures that you not only get a degree but also relevant skills and experience. त्यो सँगसँगै यिनीहरूको पार्टनरसिप एकदमै टप फर्म्स, टप टेक जायन्ट्सहरूसँग छ, which also ensures that you are going to get an opportunity to get that interview, and obviously after that crack गर्ने त तपाईँको हातमा हो, but the assurity that you will at least be able to have that opportunity in front of you is so much more assuring. यहाँबाट पढेका स्टुडेन्टहरू are placed in top giants, top tech giants like Google, Microsoft, Uber, Zomato, and all these names that you can think of. Along with that, यस्तो एउटा स्ट्याटिस्टिक पनि छ यो युनिभर्सिटीको अरू this कलेजको that यहाँ चाहिँ आइआइटिजहरूबाट कम्बाइन्डभन्दा बढी यो स्कुलबाट चाहिँ एमाजोनमा इम्प्लोइ गरिएको छ स्टुडेन्टहरूलाई। यो स्ट्याटिस्टिक चाहिँ यिनीहरूको प्यारेन्ट प्रोग्रामबाट आएको हो, बट because तिनीहरूको अफलाइन ब्याच अहिलेसम्म फर्स्ट अफलाइन ब्याच बल्ल स्टार्ट हुँदैछ, that is why yo parent प्रोग्रामको स्ट्याटिस्टिक हो, बट यस्तै रिजल्ट चाहिँ अफलाइन प्रोग्रामबाट पनि आउने यिनीहरूको आशा चाहिँ छ, which is a huge thing. How is this huge? Because यहाँको यिनीहरूको प्यारेन्ट प्रोग्रामबाट यदि, which is a very shorter program than this offline UG program होइन, त्यहीँबाट यस्तो राम्रो रिजल्ट छ भने जस्ट इमेजिन तपाईँ चार वर्ष यिनीहरूसँग बसेर पढ्नुभयो, यस्तो टिचरहरूसँग पढ्नुभयो जो यस्तो इन्डस्ट्रीमा काम गरेर आएको छन्, who have the first hand knowledge of computer science tech world and know how things are changing and they adapt to this kind of curriculum, you can understand that this place is going to give you a education that no big institute or big university can even give you.
यो कुराहरू सँगसँगै तपाईँले ग्रेजुएट भइसकेपछि मात्र जब पाउँछ भन्ने कुरा पनि होइन। यहाँ चाहिँ सेकेन्ड इयर पछि नै तपाईँलाई इन्टर्नसिप्सहरू पाउन थाल्छ, because you will have the skills that a lot of people won't. यिनीहरूको चाहिँ करिकुलम नै यसरी डिजाइन छ that by second year you are already learning about server management and coding, and you're already a competitive coder, and you are already diving into so much more specific things जुन युजली अरू ठुलो युनिभर्सिटीहरूको करिकुलममा सेकेन्ड इयरसम्म त आएकै हुँदैन, which means तपाईँ सेकेन्ड इयर पछि नै एकदमै राम्रो ठाउँमा इन्टर्नसिप ग्र्याब गर्न सक्नुहुन्छ। एन्ड एज I said, यिनीहरूको पार्टनरसिप अलरेडी यति ठुलो टेक जायन्ट्सहरूसँग भइसकेको कारणले पनि तपाईँलाई यो अपर्च्युनिटी पाउन एकदमै धेरै सजिलो हुन्छ, and it all depends on you after that, that you grab that opportunity. त्यो सँगसँगै होइन, यहाँ एकदमै तपाईँको सिभी राम्रो बनाउनलाई, तपाईँलाई इन्टरभ्यू रेडी पार्नको लागि एक्ज्याक्टली कसरी क्र्याक गरिन्छ इन्टरभ्यू, एक्ज्याक्टली कसरी आफूलाई प्रिपेयर गर्ने, त्यो सबैको पनि कुरा गरिन्छ, कोचिङ गरिन्छ। एन्ड अभियसली यस्तो मान्छेहरूसँग सराउन्ड भइसकेपछि तपाईँको माइन्डसेट पनि त्यस्तै बन्न जान्छ, and that can significantly increase your chances of getting a very good, well paid job as soon as you get out of your college. कति धेरै स्टुडेन्टहरूको यो पनि ड्रिम हुन्छ द्याट म आफ्नै स्टार्टअप गर्छु। And you as a Nepali student होइन, इफ तपाईँ बाहिर गएर पढिराख्नु भएको छ, जस्ट इमेजिन नेपालमा कति धेरै स्कोप छ स्टार्टअपको एन्ड अन्टरप्रिनरसिपको। तपाईँ आफै यदि कुनै एप बनाएर लन्च गर्ने हो भने नेपालमा you know the possibility and you know कति ठुलो हुनसक्छ। सो कन्सिडरिङ that, यो ठाउँ त्यसको लागि पनि एकदमै धेरै राम्रो छ। किन? किनभने यहाँ चाहिँ अन्टरप्रिनरसिप माइन्डसेट भएका मान्छेहरू तपाईँको वरिपरि हुन्छन्। यहाँ चाहिँ एकदम इनोभेटिभ ल्याब्सहरू छ र अलरेडी यहाँ स्टुडेन्टहरू जोलो, अर्बन कम्पनी, यस्तो टेक जायन्ट्सहरूसँग चाहिँ कोलाबरेट भएर प्रोजेक्ट्सहरूमा काम गर्दैछन् फर्स्ट इयरमै। Now तपाईँ फर्स्ट इयरमै यस्तो यस्तो प्रोजेक्ट्सहरूमा काम गर्नुहुन्छ भने just imagine the kind of experience you will gain. So that is why यहाँ अन्टरप्रिनरसिपतिर तपाईँले जान मन छ भने this place is perfect. यहाँको ल्याबहरू, इनोभेटिभ ल्याबहरू, तपाईँको स्क्रिनमा म अहिले एउटा स्क्रिनसट हालिदिन्छु जहाँ यहाँको इनोभेटिभ ल्याबहरूको बारेमा एक्सप्लेन गरिएको छ। सो बेसिकली तपाईँलाई एसएसटी इनोभेटिभ ल्याब भन्ने छ होइन, त्यहाँ चाहिँ तपाईँलाई डिप टेक स्टार्टअपहरूको तपाईँसँग आइडिया छ, इम्प्याक्टफुल आइडिया छ भने त्यसमा हेल्प गर्ने। त्यस्तै एउटा ल्याब चाहिँ यिनीहरूको एसएसटी इनोभेटिभ ल्याब छ होइन। यहाँ चाहिँ तपाईँलाई एकदम राम्रो ग्राउन्ड ब्रेकिङ तपाईँसँग केही आइडिया छ भने त्यस्तो आइडियाजहरूलाई ग्रो गर्न हेल्प गर्ने र त्यस्तो आइडियाजहरूलाई अझ इन्हान्स गर्न हेल्प गर्ने त्यस्तो इन्भाइरोमेन्ट तपाईँलाई यहाँ पाउँछ होइन। त्यो बाहेक इफ तपाईँको आइडिया यति राम्रो छ भने फन्डिङको पनि तपाईँलाई यहाँबाट सोर्सहरू पाउन सक्छ। And obviously networking is such a big thing tech वर्ल्डमा। If तपाईँ स्टार्टअप गर्दै हुनुहुन्छ भने नेटवर्किङकै थ्रु तपाईँलाई फन्डिङ पाउन सक्छ। You get access to that kind of funding over here. त्यो बाहेक तपाईँलाई मेन्टरिङ गरिन्छ। अभियसली यस्तो तपाईँको यहाँको जुन प्रोफेसर्स एन्ड टिचर्स, तिनीहरू आफै यति धेरै एक्सपिरियन्स छन् in working the real world, अनि they know a lot कि एक्ज्याक्टली के काम गर्छ, के गर्दैन र एक्ज्याक्टली कसरी बनाउने होइन, कसरी स्केलेबल वेबसाइटहरू बनाउने, कसरी स्केलेबल आफ्नो कुनै पनि प्रोजेक्टलाई स्केलेबल कसरी बनाउने, which is a huge thing in computer tech world. यस्तो यस्तो चिजहरू तपाईँलाई यहाँ सिकाइन्छ, which is itself such a innovative and such a wholesome experience to have. So if you are considering computer science भने please do check out this school once for sure on your own. त्यो बाहेक हामी अब यहाँको इन्स्ट्रक्टर्सहरूको बारेमा कुरा गरौँ। As I already told you, यहाँको इन्स्ट्रक्टरहरू are not those general जुन नर्मली तपाईँ युनिभर्सिटीहरूमा जाँदा प्रोफेसरहरू भेट्छन् जो एसाइनमेन्ट्स, बुकिस नलेज यिनीहरूमाथि रिलाइ गर्छन्। यहाँ चाहिँ एकदमै स्किल बेस्ड र प्रोजेक्ट बेस्ड एजुकेसनलाई फस्टर गरिन्छ। सो यहाँ अलरेडी मैले भनिसकेँ, यहाँको professors or teachers are those who are already industry experts र former employees of top tech giants होइन, तिनीहरूले तपाईँलाई पढाउँछन्। सो अहिले एउटा स्क्रिनमा let's talk about also not just the teachers that are teaching here but also the mentors who are part of. यिनीहरू फ्रिक्वेन्टली क्याम्पस भिजिट गर्छन्, टक्स, तिनीहरूसँग तपाईँ कुरा गर्न सक्नुहुन्छ, तिनीहरूसँग इन्टरेक्ट गर्न सक्नुहुन्छ। जस्ट इमेजिन तपाईँको नेटवर्किङ कति राम्रो हुन्छ होला, तपाईँ कस्तो कस्तो मान्छेको वरिपरि हुनुहुन्छ र तपाईँको माइन्डसेट कति राम्रो हुन जान्छ। So this is such a big advantage of this place. त्यति मात्र होइन, स्केलर स्कुल अफ टेक्नोलोजीको फाउन्डर आफै पनि टेक्निकल टिम लिड हुनुहुन्थ्यो फेसबुक युएसएमा।
उहाँले त्यहाँ हुँदाखेरि चाहिँ फेसबुक मेसेन्जर च्याट सिस्टम यिनीहरूमाथि काम गर्नुभएको थियो। You can just imagine उहाँ कस्तो खालको एक्सपिरियन्स लिएर आउनु भएको छ र कस्तो खालको इन्भाइरोमेन्ट यो इन्स्टिट्युटमा फस्टर गर्दै हुनुहुन्छ र उहाँको ड्रिम चाहिँ एक्ज्याक्टली के छ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हुन जान्छ, किनभने तपाईँ 4 इयर्स अफ अन्डर ग्रेजुएट प्रोग्राममा इन्टर गरिसकेपछि यस्तो टाइप अफ कलेजमा तपाईँ जानुहुन्छ विथ एक्सपेक्टेसन कि तपाईँ एकदम धेरै प्रोजेक्ट्सहरू बनाउनुहुन्छ, फर्स्ट ह्यान्ड इन्डस्ट्री एक्सपिरियन्स लिनुहुन्छ र निस्किँदा बित्तिकै तपाईँको प्लेसमेन्ट हुन्छ भन्ने कुरा र तपाईँ एकदम राम्रो ठाउँमा काम गर्नुहुन्छ। This is the kind of dream that the leader or the founder of this Scaler School of Technology also has. त्यसले गर्दा दुईवटा मान्छेको भिजन सेम हुँदाखेरि तपाईँलाई सक्सेस पाउन झन् धेरै सजिलो हुन्छ। Now let's talk about the most important thing. If तपाईँलाई यो स्कुलमा, यो कलेजमा एप्लाई गर्न छ भने कसरी गर्ने? सबैभन्दा पहिला यो स्कुलमा एप्लाई गर्नलाई तपाईँ 12thमा हुनुपर्छ अथवा 12th सकिसकेको हुनु पर्यो एन्ड बेसिकली 2024मा तपाईँको 12th सकिसक्नु पर्यो and then you can join this school right after your 12th. तपाईँको 12thमा म्याथमेटिक्स हुनुपर्छ एकदम कम्पलसरी र त्यसमा 60%भन्दा बढी आएको हुनुपर्छ। So if you meet this criteria, then you are eligible to apply to this college. अब यहाँ एडमिसनको लागि चाहिँ एकदम रेगुलर प्रोसेस छैन। तपाईँले एडमिसन लिनुभयो and you pay for the admission and get admission and start, त्यस्तो चाहिँ हुँदैन। यहाँ चाहिँ तपाईँले जानु छ भने यहाँको इन्ट्रेन्स टेस्ट दिनुपर्छ, which is called Scaler NEST, र यो चाहिँ दुई राउन्डको टेस्ट हुन्छ। फर्स्ट राउन्ड चाहिँ तपाईँको रिटन राउन्ड इन्ट्रान्स टेस्ट हुन्छ र तपाईँको सेकेन्ड राउन्ड भनेको इन्टरभ्यू हुन्छ। नाउ तपाईँको रिटन टेस्ट, तपाईँको इन्टरभ्यू, एकाडेमिक ब्याकग्राउन्ड, तपाईँको यो सबै ओभरअल कुराहरूलाई लिएर तपाईँको बारेमा एउटा एडमिसन डिसिजन बनाइन्छ and on basis of that you can also score up to 100% scholarship at this college, which is already such a great thing. If तपाईँ जेन्युनली कम्प्युटर साइन्स पढ्न चाहनुहुन्छ र ठुलो टेक कम्पनीजहरूमा काम गर्न चाहनुहुन्छ भने I think this is such a great opportunity. At least तपाईँ यो एक्जाम दिएर त हेर्नु। If you get 100% scholarship, then why not? Now if तपाईँ सोच्दै हुनुहुन्छ यो टेस्ट कसरी दिने, कहाँ दिने, जानुपर्छ कि क्या बेङ्गलोर भने, यो it's nothing like that. यो टेस्ट चाहिँ अनलाइन नै हुन्छ र यो टेस्टको फिज पनि एफोर्डेबल छ, 1600 रुपिज नेपाली रुपिज हो र हामीसँग एउटा कुपन कोड छ, 50% अफ तपाईँले पाउनुहुन्छ र you can give this test for ₹800, which is great. Like यति एफोर्डेबल नै छ होइन यो test, so you can definitely sign up for that. त्यसको सबै लिङ्क्स एन्ड सबै coupon code, everything will be in the description, so please check that out. Also यो टेस्टको लागि प्रिपेयर कसरी गर्ने भने तपाईँ एकचोटि यसको लागि साइन अप गरिसकेपछि तपाईँले त्यहीँ पोर्टलमै त्यहाँ मेटेरियल्सहरू पाउँछ to practice and to make yourself familiar with this test so that you can do well in this test. Next test date चाहिँ 26 जुलाईको आउँदैछ र अर्को चाहिँ 11 अगस्तको पनि आउँदैछ। So if you are by chance interested in this, then you can definitely give those test. Even in case you have other plans, I think as a backup option तपाईँ यो टेस्ट दिएर राख्नुभयो भने it will be great for you. And if by chance you get 100% scholarship or by any means you would like to attend this institute भने चाहिँ एकचोटि तपाईँले यो टेस्टहरू दिइराख्नु होला। त्यसले गर्दा you have a backup option for. यहाँबाट चाहिँ तपाईँले 4 इयर्सको अन्डर ग्रेजुएट कोर्स सकाउनु भयो भने तपाईँले बिट्स पिलानीबाट डिग्री पाउँछ एन्ड not only that, तपाईँलाई वुल्फ युनिभर्सिटी युरोपबाट पनि एउटा मास्टर्स डिग्री पनि सँगै पाउँछ। सो 4 इयर्समा तपाईँको ब्याचलर्स र मास्टर्स डिग्री दुइटै पाउन सक्नुहुन्छ तपाईँ। So if you are someone who was planning कि ब्याचलर्स मात्र गरौँ कि के गरौँ and you're confused about that भने I think this is a great option. तपाईँले ब्याचलर्स र मास्टर डिग्री दुइटै पाइरहेछ र तपाईँको ब्याचलर्स डिग्री बिट्स पिलानी इन्डियाबाट आउँछ होइन, which is comparable to like Ivy League universities of USA too. It is one of the top colleges in India. र त्यो सँगसँगै वुल्फ युनिभर्सिटी युरोपबाट पाइरहेको छ, which is a good recognized university that you can consider. I hope you found today's videos informative and valuable, and if you did, then हामीलाई कमेन्ट्समा प्लिज भन्नुहोस् स्केलर स्कुल अफ टेक्नोलोजीको बारेमा तपाईँको के थट्स छ। त्यो सँगसँगै इफ तपाईँलाई यसको बारेमा केही पनि क्वेसन्स छ, इफ केही पनि इन्क्वायरी छ भने you can always DM us on Instagram and Messenger. We will always be ready to answer your queries. So looking forward to chatting with you about this college, and let me know your thoughts. With all of that said, I'll see you again in the next video. Till then, take care and bye bye.